मैले जहिले भन्ने कुरा पनि के छ भने निर्माता निर्देशकसँग अगाडि नै हामी कुरा हुँदाखेरि नै यो सिनेमा बनाउनुको मुख्य उद्देश्य के हो त भन्ने नै हुन्छ र यसको चाहिँ व्यावसायिक रूपमा हामी एउटा आकलन गर्न सक्छौँ, कतिसम्म चाहिँ हामी सेक्योर हुन सक्छौँ भन्ने कुरा नै हो। अनि त्यो हिसाबले तपाईँको एउटा आकलन भइसके पछाडि त्योभन्दा कतिसम्म पुग्न सक्छ, त्यसको प्रभाव कहाँसम्म पर्न सक्छ भन्ने कुरा हामी हेर्न सक्छौँ। अनि मैले कतिपय सिनेमाहरू गरिरहँदाखेरि भनिरहँदाखेरि चाहिँ के छ भने हाम्रो बिजनेसको एउटा आकलन अथवा त्यो सिनेमाको प्रभाव चाहिँ कहिले सम्मलाई हो, किनलाई हो भन्ने कुरा चाहिँ क्लियर भइसकेपछि त्यसमा मलाई त्यो अनुसारको मेरो चाहिँ एउटा इफोर्ट हुन्छ प्रचारमा अथवा उमा। त्यसले ठुलो असर गर्छ भन्ने पनि छैन, गर्दैन भन्ने पनि छैन। तर मैले जहिले पनि भन्ने गरेको सिनेमा चाहिँ के हो भने हामीले गरेको सिनेमा तत्कालीन बक्स अफिसको मापनले हुने कुरा होइन। एकपटक बनेको सिनेमा सयौँ वर्षसम्म हेर्न सकिन्छ, त्यसको प्रभाव त्यो बेलासम्म रहन्छ। र हामीले अहिले गरिरहेको काम भनेको चाहिँ सुन्दर सिनेमा नै हो र त्यो सुन्दर सिनेमा भन्नेको चाहिँ लाई नै कामलाई नै बढी फोकस दिन्छु म चाहिँ नै। एज एन एक्टर चाहिँ हेरिरहँदाखेरि, काम गरिरहँदाखेरि चाहिँ नयाँ नयाँ कथाहरू, नयाँ नयाँ पात्रहरू र नयाँ नयाँ पात्रको मनोविज्ञानहरू आइरहँदाखेरि चाहिँ त्यसमा म आकर्षित हुनु मलाई स्वाभाविक हो। तर त्यसको व्यावसायिक स्वाद चाख्नु एज एन एक्टरको लागि चाहिँ त्यो एउटा फाइदाकै कुरा हो। तर व्यावसायिक पाटोलाई मात्रै हेर्नुभन्दा पनि सृजनात्मक पाटोलाई चाहिँ बढी मात्रामा म चाहिँ फोकस गर्छु। त्यसको चाहिँ सृजनात्मक हिसाबले पनि र व्यावसायिक हिसाबले पनि दुवै रूपमा सफल हुनु चाहिँ सन्तुष्टि हुन्छ। त्यसैलाई मैले चाहिँ त्यसै हेरिरहेको छु। र अर्को कुरा चाहिँ तपाईँले भन्नु कार्यव्यस्तता, यो चाहिँ धेरै कुराहरूले अलिकति डिले भएको छ मैले गर्नुपर्ने सिनेमाहरू। कोही त अब भन्दै पर्दाखेरि मिज्जू भन्ने सिनेमा मैले त एग्रिमेन्ट गरेको 8 वर्ष भयो कि 9 वर्ष भयो, भर्खर जानु आँटेको छु होइन। कति 2-3 वर्ष अगाडि गरेको अथवा त्यो प्रोसेसमै जाँदा जाँदा कोही रोकिएको, कोही चाहिँ छिटै भइहाल्छ, कुनै चाहिँ त्यस्तो भइरहेको छ। त्यस कारणले मेरो चाहिँ बढी मात्रामा त्यो व्यस्तता भएको हो। त्यसको लागि चाहिँ निर्माण टिमलाई पनि अग्रिम जानकारी गराएको छु। उपस्थित तपाईँहरूले भनौँ न तपाईँहरूसँग भलाकुसारी गर्नु नपाउँदा, दर्शकमाझ बसेर भलाकुसारी गर्नु नपाउँदा चाहिँ म आफै माफी पनि माग्छु, दुखी पनि छु।